नेपालको अर्थतन्त्र र शेयर बजारमा मेरो अनुभव र विचार। यसभन्दा पहिला मैले पहिलो भागमा आफ्नो परिचय र आफू कसरी यो शेयर बजारमा प्रवेश गरियो त भन्ने सम्बन्धीमा थोरै विचार राखेँ, त्यसमा खासै कुरो थिएन। अब यो दोस्रो खण्डमा मैले त्यस बीचमा जब प्रवेश गरिसकेपछि के अनुभव गरेँ भन्ने सम्बन्धमा केही भन्न आफ्नो विचार र अनुभव तपाईँ सामु राख्न गइरहेको छु। जब शेयर बजारमा मेरो थोरै बचेको पैसाहरू जम्मा गर्दै गएँ, केही कुरा सिक्ने अवसरहरू मिल्दै गयो। आर्थिक पत्रिकाहरू, लेख, यस क्षेत्रका दिग्गज लगानीकर्ता निर्मल प्रधानदेखि सुभाषचन्द्र भट्टराईसम्मका विचारहरू र अनलाइन पत्रिकाहरू थुप्रै हेर्न थालियो। राष्ट्र बैङ्कको प्रतिवेदनहरू पनि एउटा अर्थशास्त्रको विद्यार्थी भएको नाताले बुझिन्थ्यो र ती कुराहरू पनि हेर्दै गइयो र ती सबै कुरामा आफ्नो अनुकूल फिल्टर गर्न सक्ने क्षमता ममा भएकोले ती कुराहरू फिल्टर गर्दै ती पत्रिकामा आएका कुराहरू यथार्थ रूपमा नलिई आफ्नै पाराले विश्लेषण गर्दै आफ्नो खर्च गरेर बचेको हिस्सा त्यसमा लगाउँदै लगाउँदै अगाडि बढे। यो बजार हल्लाको बजार हो भन्ने कुरा पूर्ण रूपमा थाहा भयो। यहाँ दिग्गजहरूका तर्कदेखि कम्पनीका प्रतिवेदन एकातिर छँदैछ। क्लब हाउसमा हल्ला गर्नेहरू हल्ला गरिरहेकै हुन्छन्, चिच्याइरहेका हुन्छन्, त्यो पनि सुन्न पाइन्छ र धर्का तान्नेहरूले आफ्नै किसिमले धर्का पनि तानिरहेका हुन्छन्। त्यसमा पनि नबुझ्नु अलग कुरा हो, म बुझ्दिनँ र बुझ्न नचाहेको हो, तर त्यसभित्र पनि लिन मिल्ने थोरै कुराहरू भने जरुर हुन्छ। त्यस्ता कुराहरू लिँदै लिँदै गइयो। छनौट गर्ने भनेको नराम्रा कुराहरूबाट राम्रा कुरा थोरै छान्ने हो, त्यो चाहिँ गर्नुपर्ने हुन्छ यस क्षेत्रमा र त्यसै अनुरूप गरियो। एउटा निष्कर्षमा अन्तमा पुग्दा के देखेँ भने यो हल्लाको खेती हो, संवेदनशील क्षेत्र, सानो बाहिरी हल्लाले समेत ठुलो तरङ्ग पैदा गरिदिन सक्छ। यसमा वास्तविकताभन्दा अरूलाई मूर्ख बनाउन सक्नुपर्छ र आफू विद्वान कहलिने र अरूलाई मूर्ख बनाउने क्षेत्र। यहाँ लोभी पापीहरूको ठुलो जमात भएसम्म लोभी पापीहरू चास्नीमा माहुरी परे झैँ डुबिरहेकै हुन्छन्, डुबिरहेकै हुँदो रहेछन् भने कमाउनेहरूले कमाइरहेका छन्। नेप्सेको मापन इन्डेक्सको सुई तलतिर जाओस् कि माथितिर जाओस्, यसले केही फरक पार्दैन र कमाउनेहरू कमाइ नै रहेका हुन्छन् जबसम्म लोभी पापीहरू बजारमा हुन्छन् र लोभमा कुदिरहन्छन् भने टाठा बाठाहरूले त्यो जुन अवस्थामा पनि कमाउँछन्। यो सत्य हो, निरन्तर हो र सामान्य कुरो हो, किनकि एउटाले कमाउनको लागि अर्काले घुमाउनै पर्छ, अर्काले नघुमाई एउटाले कमाउँदैन। यो सामान्य कुरा हो। नयाँ र साना लगानीकर्ताहरूले जहिले पनि के कुरा भुल्नु हुन्न भने शेयर बजार सम्भावनाको बजार हो, तर त्यहाँ ठुला र खतरनाक खेलाडीहरू हुन्छन्, तिनीहरूसँग सधैँ सावधान रहनुपर्छ, यो भुल्नु हुँदैन। र उनीहरूसँगै कुद्न खोज्ने, उनीहरूसँगै हिँड्न खोज्ने, तर आफ्नो गति त्यो रफ्तारमा छैन भने फसिन्छ, नदी तर्न सकिन्न, लान्छ नदीले बगाएर। साना तिनीहरूले किनारमा बसेर हेरिरहनु राम्रो। जब ठुलाहरू लडुन्, लड्दा लड्दै उनीहरू थाकुन्, त्यो अवसर लिन सक्यो भने त्यसबाट केही प्राप्त हुन्छ। होइन, उनीहरूसँगै हिँड्न सक्यो, उनीहरूलाई अगाडि छाडेर आफू बस्न सक्यो भने हुन्छ, होइन भने त्यहाँ डुबिन्छ। र भुल्नै नहुने कुरा भनेको शेयर बजार जहिले पनि 50-50 को खेल हो। एउटाले नगुमाई अर्काले कमाउँदैन, एउटा गुमाउने हुन्छ। यहाँ दुईटा बाटाहरू अवलम्बन गर्नुपर्ने हुन्छ। एउटा बाटो भनेको म लगानी गर्छु, ढुक्कले लगानी गर्छु र त्यस्ता राम्रा कम्पनीहरूमा लगानी गर्छु, पुँजीगत लाभ नभए पनि एक निश्चित समयमा प्रत्येक वर्ष कम्पनीहरूले धेर थोर लाभांश दिन्छ, त्यो जोडिँदै जान्छ, त्यो लगानी हो भन्ने किसिमले लगानी गर्नुपर्छ। यसरी लगानी गर्ने हो भने जहिले पनि राम्रा राम्रा कम्पनीहरूको वित्तीय विश्लेषण गरेर आफै निष्कर्षमा पुगेर त्यस्ता कम्पनीहरूमा लगानी गर्ने र बजार तल आओस् कि माथि आओस् त्यसमा कुनै मतलब नराख्ने। र यदि बजार धेरै माथि पुगिहालेछ भने ठिकै छ, बजारबाट निस्कन सकिन्छ र निस्कने आफ्नो फाइदा लिने, र बजार केही तल आउँछ भने फेरि प्रवेश गर्ने अथवा एउटा कम्पनीबाट अर्को कम्पनीमा सिफ्ट गर्ने, घुमिरहने, तर लगानी भने राम्रा प्रतिफल दिने र मजबुत आधार भएका कम्पनीहरूमै गर्ने, यो एउटा आधार हो। अर्को भनेको कारोबार अथवा कारोबारी। यहाँ चाहिँ जहिले पनि सुन्ने गरिन्छ कि आज लगानी गरेर हप्तामा 10 दिनमा तुरुन्तै कमाउनुपर्छ, डबल वा तेब्बर बनाउनै पर्छ। यो अनौठो कुरो हो, किनकि यो हल्लाको खेती गर्नेहरू विशेष गरी क्लब हाउसहरूमा अथवा अन्य ठाउँमा हेर्दा त्यहाँ देखिन्छ, सोझा र सादा शालीन खालका कुनै व्यक्तित्वले आफ्नो विचारहरू राख्यो र सही कुरा बन्यो भने एउटा अरिङ्गालहरू हुन्छन्, त्यहाँ बारुलाहरू हुन्छन्, टोक्न झम्टिहाल्छन्। उनीहरूलाई नकारात्मक कुरो पच्दै पच्दैन कि हरेक समय कमाइ मात्रै हुन्छ, माथि मात्रै जान्छ, यो बजार तल जाँदै जाँदैन, यहाँ नकारात्मक कुरो छैन मात्रै भनिदिनुपर्छ। र उनीहरू लगानी गर्ने केमा, आज यति पर्सेन्ट बढ्छ, भोलि यति पर्सेन्ट बढ्छ भनेर सबै यी बेलुनवाला कम्पनीमा लगानी गर्ने। फुट्छ एक दिन, खरानीको घर हो त्यो त तहस नहस हुन्छ। त्यसमा आफू पछि लागेर बढ्दा डुब्न सक्ने धेरै सम्भावना हुन्छ, टाठा बाठाहरू उम्किन्छन्, तर सर्वसाधारण लगानीकर्ताहरू बुझ्दैनन् र डुब्छन्। अहिले त्यही प्रवृत्ति ठुलो हिस्सा त्यसैको पछाडि कुद्ने, अरूलाई गाली गर्ने, नकारात्मक अलिकति सचेत गरायो भने यसले नकारात्मक कुरो गर्यो भनेर झम्टने यो प्रवृत्ति छ। हो, शेयर बजार जुवाको घर हो, यहाँ खतराहरू हुन्छ नै। खोक्रा कम्पनीलाई बेलुन बनाएर फुलाइन्छ, हो त्यस्तोमै हो कमाइ हुने, किनकि त्यहाँ जुवा हो, जुवाको घर हो, जुवामा सम्भावना बढी हुन्छ। तपाईँ निस्कन सक्नुभयो, तपाईँले कमाउनुभयो, तपाईँ निस्कन सक्नु भएन, तपाईँ डुब्नुभयो, अर्काले कमायो गयो, र त्यस्ता कम्पनीले कुनै पनि समय तपाईँलाई डुबाइदिन्छ र तपाईँ निस्कन सक्नुहुन्न। यो महत्त्वपूर्ण कुरो भनेको यही हो। एकै खण्डमा यो लामो होला, मैले अर्को खण्डमा पनि यसलाई तन्क्याएको छु। तपाईँलाई यो मनपर्छ भने पहिलो भाग, यो भाग र अर्को भाग पनि हेर्नुहोला। चित्त बुझे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब भने अवश्य गर्नुहोला। धन्यवाद।